आज भने जेनजी युवाहरुको दोस्रो दिनको प्रदर्शन र आज चाहिँ यहाँ ललितपुरको चाहिँ भैसिपार्टि भन्ने ठाउँमा यहाँनिर युवाहरू देख्न सक्नुहुन्छ तपाईहरू। हिजो यानि कि 23 गते सोमबारको दिन चाहिँ निकालिएको जेनजीको शान्तिपुर्ण र्यालीलाई बिथोल्नको निमित्त सरकारले आन्दोलनलाई उग्र रूप ल्याउन बाध्य गराएपछि धेरै जेनजी कलिला युवा विद्यार्थी भाइ बहिनीहरूले ज्यान गुमाइसकेको अवस्थामा आज भने जेनजीको दोस्रो दिनको प्रदर्शन हामी यहाँनिर देख्न सक्छौँ। तर आज आमा बुवा दाजुभाइ दिदीबहिनी सम्पूर्णको ठुलो उपस्थिति यहाँनिर हामी देख्न सक्छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ। आज जेनजी युवाहरूको दोस्रो दिनको प्रदर्शन एकदमै उग्र भन्दा पनि आज भने जेनजी युवाहरू हिजोको सरकार, नेपाल सरकारको गतिविधिले गर्दाखेरि आज एकदमै उग्र हुन पुग्नु भएको छ र यो केपीको पाराले दुःख पायो जनता साराले भनेर यहाँनिर नारा लगाइराख्नु भएको देख्न सक्नुहुन्छ। तपाईँहरू देख्न सक्नुहुन्छ नालायक सरकारकै कारणले गर्दाखेरि आज यस्तो भएको भन्दै हुनुहुन्छ यहाँनिर। यो चाहिँ मन्त्री परिषदको क्वार्टर रहेको छ ललितपुरको। ललितपुरको चाहिँ यो भैँसीपाटीमा रहेको यो मन्त्री परिषदको क्वार्टर रहेको छ। यो मन्त्री क्वार्टरमा चाहिँ आज दोस्रो दिन जेनजीहरूको दोस्रो दिनको प्रदर्शन यहाँ हामी देख्न सक्छौँ। हिजो सरकारले गरेको अराजकताको विरोध गर्दैछन् आज जेनजीका युवाहरू। र आज भने जेनजीका युवाहरू मात्र होइन, सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू स्वतःस्फूर्त रूपमा यहाँनिर देख्न सक्छौँ हामी। देशमा अब केही परिवर्तन गर्नुपर्छ, युवाहरू जुट्नुपर्छ भनेर चाहिँ आज यहाँनिर देख्न सक्छौँ। जेनजीका युवाहरू प्रवेश गरिसकेको अवस्था देख्न सक्छौँ र यहाँभित्र रहेको यो उसमा पनि आगजनी गरिसकेको छेउमा भएको घरहरूलाई ढुङ्गा लगाइरहेका छन्। यहाँ अगाडिको केपी चोर देश चोर भन्ने नारा यहाँनिर देख्न सक्छौँ। यो मन्त्रीहरूको
भित्र बाहिरबाट ढुङ्गा साम्नु छ यहाँबाट। यहाँ हेर्नुहोस् यो।
एकदमै आक्रोशित हुनुहुन्छ हाम्रो जेनजी युवाहरू। केही परिवर्तन खोजिराख्नु भएको छ जेनजी युवाहरूले। देख्न सक्नुहुन्छ त्यहाँनिर असुल ग्यास प्रहार गरिसकेको छ र यो हेलिकप्टरमा चाहिँ मन्त्रीहरूलाई सायद प्रोटेक्ट गरेको हुनसक्छ, मन्त्रीहरूलाई यसमा लिएर गएको हुनसक्छ सायद। जेनजीका युवा साथीहरूले आएको यो असुल ग्यासलाई टिपेर उतै फालिदिएका छन्। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरू, यहाँनिर आएको असुल ग्यासलाई युवाहरूले टिपेर उतै फालिदिएका छन्, तपाईँहरू देख्न सक्नुहुन्छ। आज दोस्रो दिन, आओ my God, आँखा त असाध्यै पोल्दो रहेछ यार, आँखा पोल्यो साह्रै। एकदमै आँखा पोल्यो यार। आदरणीय दर्शक महानुभावहरू, एकदमै आँखा पोलेको अवस्था छ, एकदमै गाह्रो हुने रहेछ यो। एकदमै सरकारको चाहिँ नालायकपन यहाँहरूले देख्न सक्नुहुन्छ। जनतालाई मारेर के पाउँछ सरकारले? एकदमै नालायकपन नेपाली जनतामाथि यो यस्तो प्रहार गरेको छ। बा, गाह्रो हुँदो रहेछ यार, धेरै नै गाह्रो, एकदमै गाह्रो। आँखा एकदमै पोल्दो रहेछ यसले। खै अलिकति दिनु त मलाई। ललितपुरको भैसिपार्टिमा रहेको मन्त्री क्वाटरमा यसरी जेनजीका युवाहरूले आफ्नो आक्रोशलाई यसरी पोख्नु भएको छ। पोख्ने क्रममा एकदमै धुवाँ।
जसले आदेश दिएका छ तिनीहरूलाई आज कारवाही गरिरहेछन्, जनताले कारवाही गर्दैछन्, डराउनै पर्दैन।
सर, हजुरहरू माने हजुरहरू हुन्छ। जो बितेको छ त्यसलाई हजुरले फिर्ता ल्याउन सक्नुहुन्छ।
तर अर्कोलाई हामीले मार्नु हुँदैन, अरूलाई हामीले हानि गराउनु हुँदैन।
यो दसैँको, सुन्नु न सर, म के गर्दिनँ, यो दसैँको मुखमा आएर कोहीको छोरा, कोहीको छोरी, कोहीको साथी,
नदिनुहोस्, यो गलत भएको छ बहिनी। हामी एकदमै आक्रोशित छौँ।
छोराछोरीको लागि अभिभावक त्यही भएर त हामी आएको हो कि नि त?
हामी त्यसबाट ओर्लेको छौँ नानी, हामी त्यसै आएकै छैन।
हामीले त एउटा सानो
छोराछोरीको लागि हामी
हो
जवाब दिनुपर्ने हो नि
ओर्लेको हो नि त।
हो हामी हो।
त सरले।
यिनीहरूले ड्युटी राम्रो गरेनन्, किन जनता बचाउनु पर्ने ठाउँमा नेता बचाए होइन, गलत गरे होइन।
नेता बचाए उहाँहरूले,
तर अब कस्तो भने एउटा गल्तीलाई अर्को गल्तीबाट चाहिँ हामीले कहिले पनि कभर नगरौँ होइन, किनभने तपाईँ हामी देशको भविष्य हो होइन।
होइन? हामीले केही
ऊ शहीदको सपनालाई हामीले साकार गर्नुपर्छ। यो देशमा यस्तै स्थिति भेला आउनु दिनु भएन कि।
हामीले त के।